फ्रान्स र स्पेनको यात्रा। 22 जुन सोभियत इतिहासमा कालो दिन हो। यो दिन नाजी जर्मनले बिना सूचना सोभियत सङ्घमा आक्रमण गर्यो। यो दिन त्यस त्रासदीपूर्ण युद्धको सुरुको दिन हो जसले करोडौँ सोभियत नागरिकहरूको ज्यान लियो। यो सोभियतहरूका लागि ठूलो शोकको दिन हो जसले थुप्रैलाई रुवायो। यो महान देशभक्तिपूर्ण युद्धको सुरुवातको दिन हो। प्रत्येक वर्ष यो दुःखद दिनमा सोभियतहरू ती आत्मबलिदान गर्ने वीरहरूको स्मृतिमा दियो बाल्छन् जसले प्रत्येक नागरिकको शान्तिपूर्ण जीवनको लागि आफ्नो अमूल्य जीवनको आहुति गरेका थिए। यही 22 जुन 1989को दिन मेरो छैटौँ सेमेस्टरको परीक्षा सिद्धियो। म अतलिक्षणिक उत्कृष्ट विद्यार्थी भएँ। 19 जुलाईदेखि हाम्रो टेक्नोलोजिकल विषयको प्र्याक्टिकल सुरु भयो। त्यहाँ गर्मी बिदाको प्रारम्भ अघि तेस्रो र चौथो वर्षको अन्त्यमा लामा प्र्याक्टिकलहरू हुन्थे। 14 जुलाईमा सबै विषयको प्र्याक्टिकलहरू सकियो। हेर्दा हेर्दै सोभियत रुसमा पढ्न आएको 4 वर्ष भइसकेको छ। समय कति छिटो बितेछ पत्तै भएन। चौथो वर्षको पढाइ सुरु हुनुअघि लामो बिदा थियो। बिदाको सदुपयोग गर्न कता घुम्न जाने भन्ने साथीहरूसँग छलफल भयो। अनि त्यो न्यानो गर्मी बिदाको उपयोग गर्न लन्डन र फ्रान्स घुम्ने लक्ष्यसहित मस्को हानिए। मस्को पुगेपछि बल्ल थाहा लाग्यो बेलायतको भिसा बन्ने सम्भावना शून्य प्राय छ। तब फ्रान्स र स्पेन हाम्रो प्राथमिकतामा परे। भिसा, टिकट र अन्य बन्दोबस्तीका लागि गरिने नियमित कर्म यसपालि पनि जारी रह्यो। मस्को दिनभरको हिँडाइ र लखतरान थकाइ यसपटक पनि भोगियो। समयमा खानु छैन, न आरामको ठेगान। दाजु रविन्द्र रावको अनुपस्थितिमा यसपटकको मस्को बसाइ न्यासो लाग्यो। उहाँ अस्ति नै नेपाल लाग्नु भएको रहेछ। विदेश जाने क्रममा गरिने मस्को घुमाइको महात्म्य मैले धेरै ठाउँमा वर्णन गरिसकेको छु। सोभियत राजधानी मस्कोसँग परिचित हुने हाम्रो लागि यो नै मुख्य अवसर थियो। त्यो 6 वर्षको बसाइ अवधिभर मस्को आउनु पर्दा हामी किन होटेलमा नबसेको होला? यो प्रश्नको जवाब मैले अझसम्म आफूबाट पाएको छैन र सधैँ अनुत्तरित रहेँ। एम्बेसी र रेल स्टेसनका थुप्रै चक्कर काटेपछि भिसा र टिकट मिल्यो। फ्रान्सको रेल टिकट चाहिँ 17 अगस्तको मात्र पाइयो। अब यत्रो बाँकी दिन मस्कोमा कहाँ पो भौतारिनु भनेर 9 अगस्त 1989मा बेलोरसियाको राजधानी मिन्स्क लागेँ। मिन्स्कमा साथीहरू जीवन किशोर श्रेष्ठ, सुवर्ण दास, मानबहादुर भण्डारी भेटिए। जीवन किशोर र सुवर्ण पुल्चोक क्याम्पसमा मसँगै डी ग्रुपमा पढ्थे। मानबहादुर त्यति बेलाको स्वतन्त्र विद्यार्थी युनियनको पदाधिकारी थिए। 2 रात जीवन किशोर कहाँ सुत्यो। हल्काफुल्का घुमघामपछि 12 अगस्तमा रेलमा मस्को फर्के। मिन्स्क मस्को रेल यात्रामा एकजना रुसी महिला, उनको छोरो र एकजना बुढो मान्छे मसँगै क्याबिनमा परे। बुढो र महिला तल्लो सिटहरूमा परे। मेरो बच्चाको तिनकै ठ्याक्क माथि। रेल हिँडेको केही क्षणमै बुढो निदाइहाले। त्यसबेला अबेरसम्म हामीले लामो कुराकानी गऱ्यौँ। कुराकानीकै सिलसिलामा ती रुसी महिलाले मेरो पासपोर्ट हेरिन्। त्यसभित्रका भिसाका छापहरू अवलोकन गरिन्। त्यतिखेर आम सोभियत नागरिकहरू काम विशेषले मात्र विदेश भ्रमण गर्ने अनुमति पाउँथे। त्यो भएर नै उनलाई कौतूहलता भएको हुनसक्छ। मस्को हुँदै पेरिस भ्रमणको रेल भेट्टाउन हिँडेको त्यो रेल रातभरि दौडिरह्यो। कति चाँडो बिहान भएछ पत्तै भएन। हामी झर्ने तर्खर गऱ्यौँ। ती महिलालाई लिन उनका आफन्तीहरू आएका रहेछन्। सायद तिनको लोग्ने होला। यो यात्रा रमाइलो रह्यो। एउटा न्यानो, आह्लादक र रमणीय क्षण। 17 अगस्तमा म, पुष्पराज श्रेष्ठ र पवित्रमान शाक्य बेलारुसकी भकजालबाट युरोप यात्राका लागि प्रस्थान गऱ्यौँ। पुष्पराज हामीसँगै खार्कोभ पढ्थे। ओखलढुङ्गे भएकाले गायक रामेश्वर रायनसँग उनको परिचय रहेछ। उनीसँग मैले धेरै सिक्ने मौका पाएँ। शिक्षा, साहित्य, दर्शनका कुराहरू। अर्का साथी पवित्र काठमाडौँ ओम बालका मिन्स्कमा पढ्थे। पवित्र गायक पनि रहेछ भन्ने त्यहीँ थाहा लाग्यो। राम थापाद्वारा रचित कति बस्यो ओढी लाजको घुम्टो मनमा पलाएका रहरलाई छोपी भन्ने गीतको प्रसिद्धि पवित्रकै गायनको कारणले भएको रहेछ। मिन्स्क पढ्दा उनले इन्जिनियर रामेश्वर रिजालको शब्द रचनामा पहिलो गीती एल्बम आँसु निकालेका थिए। तेस्रो album Life and to Live Belarusian सङ्गीतकार अलेक्स कोजलोभस्कीको व्यवस्थापनमा मिन्स्कको स्टुडियोमा रेकर्ड भएको रहेछ। उनको दाजु प्रवेशमान पनि राम्रा आधुनिक गायक हुन्। कालजयी गीत तिरिरी मुलरी बज्यो बनैमा मनैमा लौमाया नमारे गाएर नेपाली गाउँपाखा गुन्जाउने पवित्रको बुबा रहेछन्। यस्तो साथीहरूले जमघटले यात्रा सुखमय हुने भयो भन्ने सम्झेर मन पुलकित भयो। रेलको कुपेमा हामी तीनजनाको अलावा पोल्यान्डकी जुलिया वाचेभियाक भेटिन्। गोरी कुहिरो आँखा भएकी साह्रै फरासिली रहेछिन्। हामीसँग कुराकानी गर्दा रमाइन्। बिदा हुने बेला हामीलाई उनको मस्को र पोल्यान्डको ओल्सिन सहरको ठेगाना दिएर भेट्न र भ्रमणको निम्तो नि दिइन्। उनले मेरो डायरीमा लेखेको ठेगाना मसँग अझै रहेछ। मस्को, ब्रेस्ट, पोल्यान्ड र पूर्वी जर्मनी हुँदै 20 अगस्तको बिहान हामी पश्चिम जर्मनको कोलोन सहर पुग्यौँ। हामी पुग्दा त्यो नगर भर्खर बिउजँदै थियो। करिब 2000 वर्ष पुरानो कोलोन राइन नदीको किनारमा अवस्थित छ र यसको क्षेत्रको सांस्कृतिक केन्द्र हो। बर्लिनभन्दा यो सहरमा अपेक्षाकृत रूपमा कम कोलाहल छ। बिहानीको शान्त शीतल वातावरणमा डुल्नुको आनन्दमा मग्न हुँदै दिउँसो 12 बजीसम्म हामी कोलोन घुम्यौँ। मध्याह्नपछि 12:30 बजीको रेल चढेर हामी राजधानी बोन लाग्यौँ। बाटामा टिकट चेकर आए।
भर्खरका कलिलो युवा साह्रै नम्र रहेछन्। उनी आउने सङ्केत पाएर हाम्रो सिट नजिकै बसेका एकजना दक्षिण एसियाली युवक चियाको खाली कप बोकेर रेस्टुरेन्टतर्फ लागिसकेका थिए। चलाक दिमागको उपयोग गरेर यसरी कन्डक्टरलाई छल्दा टिकट शुल्क मात्र नभई जरिवाना समेत जोगिने रहेछ भन्ने थाहा भयो। बोन पश्चिम जर्मनको राजधानी भइकन पनि सानो बर्लिनभन्दा शान्त लाग्यो। यो सहर प्रसिद्ध युरोपियन सङ्गीतकार बिथोभेनको जन्मस्थल रहेछ। तत्कालीन पश्चिम जर्मनको संसद भवन सुन्दर लाग्यो। बोन घुम्ने क्रममा दिउँसो हामी स्कुले केटाहरू फुटबल खेलेको ग्राउन्डमा पुगेका थियौँ। त्यहाँ केटाहरूसँग चिनापर्ची गऱ्यौँ। तीमध्ये एकले त हामीलाई आफ्नो घर आउन आग्रह गरे। त्यतिखेर दिनभरको घुमाइले हामी तिर्खाले व्याकुल थियौँ। उनले घर गएर 4-5 वटा पानीका बोतलहरू भरेर ल्याइदिए। साथी पवित्रले धन्यवाद स्वरूप ती लड्काहरूलाई नेपाल भ्रमण गर्न निम्ता गरे। जवाफमा एकजनाले नेपाल घुम्न हाम्रो सरकारले प्राथमिकता दिँदैन, त्यहाँ फोहोर छ रे र रोग लाग्न सक्छ भनेर हामीलाई खिस्रिक पारे। ती किशोरहरूको निश्चल व्यवहार सम्झँदा अझै पनि मन आनन्दित भएर आउँछ। साँझ 6 बजीसम्म हामी राइन नदीको किनारै किनार घुम्यौँ। यसपछि 15 मिनटको रेल यात्राबाट पुनः कोलोन सहर फर्क्यौँ। त्यही रात कोलोनबाट हामी विश्वको प्रसिद्ध सहर पेरिसतर्फ प्रस्थान गऱ्यौँ। 21 अगस्तको बिहान 7 बजे हामी कला र फेसनको राजधानी पेरिस पुग्यौँ। सोही शताब्दीको प्रसिद्ध पुस्तक भविष्यवाणीहरूका सर्जक भविष्यवक्ता नोस्ट्राडेमस, 18औं शताब्दीका नागरिक स्वतन्त्रताको र फ्रान्सेली क्रान्तिको आवाज भोल्टेयर, 19औं शताब्दीका विश्व प्रसिद्ध लेखक भिक्टर ह्युगो, 20औं शताब्दीका नोबेल पुरस्कार विजेता लेखक अल्बर्ट कामुस आदि जन्माउने फ्रान्सेली धरती नै हो। कुनै जमानामा फ्रान्सेली साम्राज्य विश्वको पाँचै महादेशमा फैलिएको थियो। 20औं शताब्दीको प्रारम्भमा आफ्नो साम्राज्यको उत्कर्षमा फ्रान्स संसारको सबैभन्दा ठूलो साम्राज्यहरूमध्ये एक थियो। कुलमा विश्वका 72 देशहरू एक वा अर्को समयमा फ्रान्सको हिस्सा थिए। अझ पनि संसारको 29 देशहरूमा फ्रेन्च भाषा त्यहाँको सरकारी भाषा हो। पेरिस पदार्पणसँगै एउटा रोमाञ्चकता, जिज्ञासा र कुतूहलताले मन प्रफुल्ल भयो। रेलबाट झर्ने बित्तिकै 2.5 फ्राङ्क तिरेर टोयलेट पसेँ। सोभियत सङ्घमा यो सेवा निःशुल्क हुन्थ्यो। रेलवे स्टेसनमा हामीले युथ होटलको कोठा बुकिङ गर्यौँ र त्यसको ठेगाना पत्ता लगाउने क्रममा निकै हिँडडुल गरियो। सिटी म्याप हेर्दै, सडक र घर नम्बरहरू पत्ता लगाउँदै र सोध्दै खोज्दै हिँड्दा अन्तत फेला पार्यौँ। अहिले भए इन्टरनेट र गुगल म्याप हेरेर सहजै पत्ता लाग्थ्यो होला, तर त्यतिखेर सोध्दै खोज्दै गर्दा मानिसहरूसँग हुने अन्तर्क्रिया अनुपम थियो। त्यो संसारले मानव मानव बीचको सम्बन्धलाई प्रगाढ बनाउँछ। युथ होटलमा झोला सरसामान राखेपछि जिउ हलुको भएर त्यहाँ एकछिन सुस्ताएपछि हाम्रो बिहानीको नास्ता भनौँ या दिउँसोको लन्च, माछा पाउरोटी र पानी खाएर घुम्न निस्क्यौँ। पेरिस घुम्ने पारखीहरूको गन्तव्यहरूमध्ये एफिल टावर एक हो। जुलाईको सुरुमा हामी पेरिसको केन्द्र भागमा सेन नदी किनार स्थित एफिल टावर पुग्यौँ। त्यहाँ 25 फ्रेन्च फ्राङ्कको टिकट काटेर टावरको प्रत्येक जसो तलामा घुम्यौँ। टावरबाट पेरिस सहरको रमणीय दृश्यहरू देखिन्थे। ती दृश्यहरूलाई क्यामेरामा कैद नगरी घुमेको के पो मजा। यही प्रमाण जुटाउने उद्देश्यले हामीले विभिन्न सिन आउने गरी फोटाहरू खिच्यौँ। टावरको एउटा तलामा यहाँ लेख्न र कमेन्ट गर्न मनाइ छ भनेर लेखिएको रहेछ, तर त्यहाँको भित्तामा आगन्तुकहरू नाम लेखेर किरिमिरी पारेका रहेछन्। एफिल टावरको इतिहास पल्टाउँदा यसको निर्माण सन् 1887मा सुरु भएर 1889मा सम्पन्न भएको रहेछ। हामी पेरिसमा त्यो बेला पुग्यौँ जतिखेर एफिल टावरले आफ्नो स्थापनाको 100औँ वार्षिकोत्सव मनाइरहेको थियो। एफिल त्यतिखेर झिलिमिली सिँगारिएकी थिइन्। यो संयोग मानिलियौँ हाम्रो भाग्य हो। विश्वभर लाखौँ उपहारहरूमा अङ्कित भएर फैलिएको सुन्दर सहरको सबैभन्दा प्रसिद्ध स्मारकको शतवार्षिकीमा पुग्न पाउनु। इन्जिनियर गुस्ताभे एफेलको कम्पनीबाट डिजाइन र निर्माण भएकाले यसको नाम एफेल रहन गएको र 324 मिटर अग्लाइको यो टावर फ्रान्सको मात्र नभई संसारकै प्रसिद्ध संरचनाहरूमध्ये एक बन्न पुगेको जानकारीहरू मिल्यो। अपराह्न 4:30सम्म टावर र यसको वरिपर घुमेपछि हामी विश्व प्रसिद्ध लुभ अर्थात् लुभ्रे म्युजियमतर्फ लाग्यौँ। खुसी र उमङ्गको साथमा पेरिसका कलात्मक भवनहरू हेर्दै हिँड्दा बाटो कटेको पत्तै भएन। सङ्ग्रहालय पुगेपछि त्यहाँको काउन्टरमा 13 फ्राङ्कको प्रवेश टिकट काटेर हामी विश्वकलाको त्यो सागरमा प्रवेश गऱ्यौँ। लुभ सङ्ग्रहालय विश्वकै सबभन्दा बढी भ्रमण गरिने राष्ट्रिय म्युजियम र आर्ट ग्यालेरी रहेछ। यो ऐतिहासिक भवन पुरानो जमानामा शाही दरबार थियो। मूल रूपमा यो 12औं शताब्दीको उत्तरार्धमा राजा फिलिप द्वितीयद्वारा निर्माण गरिएको किल्ला थियो। यो सङ्ग्रहालयमा विश्व प्रसिद्ध कलाकार लियोनार्दो द भिन्चीको मोनालिसा सहित प्राचीन कालदेखि 19औं शताब्दीको मध्यसम्ममा कलाकृति राखिएका रहेछन्। फोटो खिच्न मनाही लेखिएको भए तापनि हामीले प्रसिद्ध मोनालिसाको तस्बिर खिच्यौँ, त्यो पनि लाइट नपुग्ला भनेर फ्लाससहित। गोर्खालीको हिम्मतको अगाडि कसको के लाग्ने। त्यतिखेर कला सम्बन्धी ज्ञान भएको भए लुभ सङ्ग्रहालय अवलोकनले अझ महत्त्व राख्थ्यो होला। पेरिस घुम्ने क्रममा एउटा मेट्रो स्टेसनमा टुप्लिकिँदा त्यसको नाम स्टालिनग्राड स्टेसन देखेर छक्क पऱ्यौँ। उता आफ्नै सोभियत देशमा स्टालिनको नामो निशाना थिएन, यता फ्रान्सेली राजधानीमा स्टालिनग्राडको युद्धमा सोभियत विजयलाई सम्मान गर्दै सन् 1946मा प्लेस डे स्टालिनग्राड स्क्वायर लेखिएको रहेछ। प्लेस डे स्टालिनग्राडको नजिक परेकोले मेट्रो स्टेसनको नाम स्टालिनग्राद स्टेसनमा पुनः न्वारान गरिएको रहेछ। इतिहासप्रतिको यो कृतज्ञता, इतिहासलाई जीवन्त राख्ने यो तरिका र सम्मान गर्ने यो परम्परा देखेर गौरव लाग्यो, जबकि आफ्नै देशमा उनका इतिहासलाई निमित्यान्न पारियो। दिनभरको ड्युटीपछि सूर्यनारायण पनि बिदा भए। साँझका झिलिमिलीले पेरिस बेहुली झैँ सिँगारिन्। प्रथम दिनको पेरिस यात्रा सकेर थकित अनि भोकित हुँदै हामी अबेला युट होटल फर्क्यौँ। होटल रिसेप्सनिस्टले कोठा नम्बर 619 को साँचो दिइन्। कोठा खोलेर यो शरीरलाई खाटमा बिसाउँदा कम्ता आनन्द त भएन। केही क्षणको विश्रामपछि उतैबाट बोकेर ल्याएका खानाले भोक मेटायौँ। त्यसपछि बजारबाट खरिदेका फ्रान्सेली कोसेलीहरू, एफएल टावरको प्रतिमूर्ति र सुभेनियर दे फ्रान्सको चित्र सुमसुमाउँदै सुत्यौँ। राम्रो निन्द्रा परेर होला, भोलिपल्ट बिहानै उठ्यो। लामो यात्राले असिन पसिन भएको शरीरलाई नुहाएर शुद्धि गर्ने इच्छा जागृत भयो। बाथरुम छिरे। यहाँ त नुहाउनलाई पैसा पो लाग्ने रहेछ। सिक्का खसाल्दै नुहाएँ। एकपटक खसाल्दा निश्चित समयसम्म पानी झर्दो रहेछ। पुगेन भने फेरि खसाल्नुपर्ने। पुँजीवाद त्यत्तिकै टिकेको होइन रहेछ भन्ने बल्ल सम्झनामा आयो। फ्रान्स पुगेको दोस्रो दिन पनि हामी बिहानैदेखि सुन्दर पेरिसका सडक, गल्ली, स्क्वायर र पार्क घुम्यौँ। यस क्रममा ऐतिहासिक रोमन क्याथोलिक नोट्रिडाम क्याथेड्रल, जुन फ्रेन्च गोथिक वास्तुकलाको अनुपम नमुना मानिन्छ, मोन्टमार्त्रे पर्वतका अवस्थित व्हाइट चर्च अनि सेन नदीको किनार डुल्यौँ। सेन तटवर्ती क्षेत्र घुम्दा घुम्दै निकै थाकियो अनि कति दुली मात्र रहनु भनेर सुस्ताउन कफी हाउस लाग्यौँ। क्याफेले आँगनमा खुला ठाउँमा टाँगिएका रङ्गीचङ्गी छाताहरू र त्यसमुनितिर वरपर राखिएका गोला टेबल र कुर्सीहरू युरोपको अर्को सुन्दरता हो। भित्री पुरानो सहरको सडक, गल्ली, आँगन र स्क्वायरहरूमा छापिएका कोबल ढुङ्गा, ठाउँ ठाउँमा पानीका फोहरा र नारीका मूर्तिहरू, चर्च, सिटी हल, कलात्मक ओपेरा हाउस र फराकिला पेटीहरू युरोपियन सहरका आकर्षण हुन्। पुराना वास्तुकला एवं सम्पदाहरूलाई सफा सुग्घर र चिटिक्क राख्न सक्नु त्यहाँको गहना हो। त्यहाँका सिटी कोर एरियामा सवारी निषेध हुन्छ। त्यसैले त्यहाँ टहलिन र त्यसको मौलिकताको अवलोकनमा डुब्न वातावरण प्रशस्त हुन्छ। यो हेर्दा हामी कहाँ पुरानो क्षेत्रलाई चारपाङ्गे घाँघु पाँ पुँ रहित बनाउनुको सट्टा धरहरा परिसरलाई सर्भिस घरहरूले भर्ने डिजाइनर, मुलुककै केन्द्र र रत्न पार्क अगाडिको वीर अस्पताललाई खपटे बनाउने आर्किटेक्ट अनि मन्दिर र सम्पदाहरूमा पनि सटर खोलेर आम्दानी गर्ने नगरपालिका सम्झेर ताजुब लाग्छ। त्यही छत्रे रेस्टुरेन्टमा रहँदै म पुष्प र पवित्रले कफीको मजा लियौँ। एक कपको 7 फ्र्याङ्क लियो। त्यतिखेर सोभियत सङ्घमा एक कप चियाको 7 कोपेक पर्थ्यो। अपराह्न हामी पुनः एफएल टावर परिसरमा पुग्यौँ। हिजोको घुमाइले धित मरेको थिएन। कहीँ घुम्दा, रेलमा वा पार्कमा बस्दा दैनिकी लेख्ने उबेलाको मेरो बानी सम्झेर आज मजा लाग्छ। त्यतिखेरको वातावरणको अनुभूति डायरीमा यसरी कोरेको रहेछु। शान्त गोधुली साँझ पर्न थालेको छ। हावा सिरसिर बहिरहेछ। अगाडि हरियो बाग छ। चारैतिर मान्छेहरू डुल्दै एफएल टावरको मजा लिइरहेछन्। निलो आकाश, मनमोहक वातावरण आनन्दानुभूति गराउँछ। म, पुष्प र पवित्र त्यही विशाल सुन्दर र उच्च टावर नजिक बेन्चमा बसिरहेका छौँ। 2 दिन पेरिसको सेरोफेरोमा बरालिएपछि 22 अगस्त 1989 को राति हामी फ्रान्सको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित बोर्डो सहर लाग्यौँ। बिहान बोर्डो पुग्ने बित्तिकै सर्वप्रथम स्टेसनको लकर रुममा झोला थान्को लगायौँ। हामी युरोपमा जुनै सहर पुग्दा त्यहाँ बास बस्नु छैन भने पहिला सामान लकरमा राखेर मात्र घुम्न निस्कने गर्थ्यौँ। 23 अगस्तको दिनभर हामी त्यो शान्त सानो चिटिक्क बोर्डोको चेक सडक, गल्ली, स्क्वायर र पार्कहरू घुम्यौँ। यहाँको बोर्स स्क्वायर 18औँ शताब्दीको फ्रान्सेली वास्तुकलाको उत्कृष्ट नमुना हो र युनेस्को विश्व सम्पदा सहर सूचीमा पर्छ। यो सहर गारोन नदीमा रहेको बन्दरगाह र वाइन उत्पादन क्षेत्रको प्रसिद्ध हब रहेछ। सहर घुम्ने क्रममा यसको गेट अगाडि हामीले केही फ्रान्सेली कन्याहरू भेट्यौँ। मनको कौतूहलता भेट्न तिनीहरूसँग कुराकानी गर्न खोज्यौँ। तिनले अङ्ग्रेजी फिटिक्कै नबोल्ने रहेछ। हामीलाई त गोरा छाला र कुइरा आँखा देख्ने बित्तिकै अङ्ग्रेजी आइहाल्छन् भन्ने बानी लागेको। तापनि मानवीय भाषा मार्फत फोटो खिच्यौँ। धन्यवाद ती अबोध नानीहरूलाई। फ्रान्स भ्रमण निस्कनु अघि पुराना दाईहरूले बोर्डोको सिटी पार्क घुम्न नछुटाउनु है भनेको सम्झेर हामीले सो पार्क सोध्दै खोज्दै गयौँ, तर भेटिए जति कसैले पनि बताउन सकेनन्। एकजना 13-14 वर्षीय केटो साइकल चलाउँदै आउँदै थिए। हाम्रो अलमल देखेर होला केटाले हामीलाई ध्यान दिएर हेरे। हामीले उनलाई त्यो प्रसिद्ध पार्क कहाँ पर्छ भनेर सोध्यौँ। उनले निकै विचार गरेर सरी थाहा भएन भनी हिँडे। एकछिनपछि हस्याङ फस्याङ गर्दै त्यो केटा फर्केर आयो र सरी मैले अघि बुझेनछु भनेर पार्क देखाइदिए। पछि थाहा लाग्यो हामीले इङ्ग्लिस स्टाइलमा पार्कको नाम उच्चारण गरेकाले कसैले नबुझ्दा रहेछन्। पार्क सहर नजिक भएर पनि शान्त र भव्य रहेछ। त्यहीँ बसेर हामीले क्यानको माछा, छोर्नी क्लेब अर्थात् कालो पाउरोटी र जुस जुन रुसबाट ल्याएका थियौँ खायौँ। अपराह्न बोर्डो डुल्दा डुल्दै एउटा पसलमा केरा झुन्ड्याएको देख्यौँ। अब फलफुल खाएर तागत प्राप्त गर्नुपर्छ भन्ने लाग्यो। किन्नुभन्दा अघि त्यसको मूल्य थाहा पाउन आवश्यक थियो र सोध्यौँ अनि नजिकको सतही काउन्टरबाट डलर साथ्यौँ। त्यहाँ केराका काइँहरू छुट्टा छुट्टै राखिएका थिए। एकापट्टिको धेरै महँगो थियो, अर्कापट्टिको त्यसको मूल्य आधा रहेछ। हामीले तिनमा कुनै फरक भेटेनौँ र सस्तोवाला माग्यौँ, तर ती पसलेले हामीलाई दिन मानेनन्। किन भनी सोद्धा त्यसमा थोरै कालो दाग लाग्न थालेकोले भने। हामी आफ्नो जिद्दीमा अडिग रह्यौँ र जुस र केरा किनी छोड्यौँ। 23 अगस्तको रातभरको रेल यात्रापछि 24 अगस्त 1989को बिहान हामी स्पेनको राजधानी म्याड्रिड पुग्यौँ। फ्रान्सबाट स्पेन छिर्ने बेला सिमानामा कडाइका साथ चेक जाँच हुने रहेछ। लागु पदार्थ ओसार प्रसार हुने जक्सन भएकाले कडाइ गरेका रे भन्ने सुनियो। रेलवे स्टेसनमा एकछिन कुरेपछि एकजना स्पेनिसले हामीलाई होटलतर्फ लगे। म्याड्रिड रेलवे स्टेसनको चहल पहल र झकिझक अनुभूत गर्न लागेको थियो। हामी मेट्रो हुँदै होस्टल सलादाद पुग्यौँ। त्यहाँ चेक इनको प्रक्रिया सुरु गरेपछि कोठा मिल्यो। त्यहाँको रिसेप्सनको सोफामा बसेका महिलाहरूले हामीलाई देख्ने बित्तिकै "Are you Americano?" भनी सोधे। हाम्रा शरीरको आकार प्रकार देखेर तिनीहरूले हामीलाई ल्याटिनी मुलुकका ठानेछन् अनि हामीले "नो, फ्रम नेपाल" भनेर दिएको जवाफ कत्तिको बुझे कुन्नी। कोठामा झोलाहरू थन्काएर खाना खाइवरी एकछिन सुस्ताएपछि हामी म्याड्रिड सहर घुम्न निस्क्यौँ। त्यतिखेर अहिलेको जस्तो क्रेडिट कार्डको सुविधा थिएन, त्यसैले सुरुमा बैङ्क गएर डलर सतही गऱ्यौँ। स्पेन एटलान्टिक महासागर र भूमध्य सागरहरूमा फैलिएको दक्षिण पश्चिम युरोपको राजतन्त्रात्मक देश हो। यसको ठूलो भूभाग साइबेरियन प्रायद्वीपमा अवस्थित छ। शारीरिक रूपमा आधुनिक मानवहरू पहिलोपटक साइबेरियन प्रायद्वीपमा लगभग 42,000 वर्ष पहिले आइपुगेका थिए भनिन्छ। स्पेन सांस्कृतिक सम्पदामा यति धनी छ कि विश्व सम्पदा सूचीमा यहाँका 49 साइटहरू पर्छन् र विश्वको दोस्रो सबैभन्दा धेरै भ्रमण गरिने देश हो। स्पेनिस संसारको चाइनिज पछि सबैभन्दा बढी बोलिने मातृभाषा हो। कुनै बेला स्पेन संसारको ठूलो साम्राज्य थियो। विश्वभर यसका 35 उपनिवेशहरू थिए, जसमध्ये प्राय दक्षिण अमेरिकी र क्यारेबियन मुलुकहरू Argentina, Mexico, Bolivia, Chile, Colombia, Peru, Paraguay, Panama, Venezuela, Costa Rica, Cuba, Uruguay आदि, अफ्रिकाका मोरक्को, युरोपको Netherland, Portugal, Luxembourg, Italy, Belgium, अमेरिकी फ्लोरिडा, क्यालिफोर्निया र एसियाई फिलिपिन्स थिए। म्याड्रिड भ्रमणको सुरुमा हामी स्पेनको राष्ट्रिय खेल साँधे जुधाइ आयोजना हुने bull fight stadium Plaza de Toros Las Ventas गयौँ। यो स्टेडियममा सन् 1931मा उद्घाटन गरिएको रहेछ। त्यसपछि हामी म्याड्रिड सहरको केन्द्रमा स्थित सन् 1819मा स्थापित National Museum de la Prado, El Retiro Park र इस्वी सम्वत सन् 1735देखि 1751मा निर्मित राजा हुआँ कार्लोसको राजदरबार घुम्यौँ। मेड्रिड स्थित राजदरबार युरोपकै सबैभन्दा ठूलो राजप्रासाद रहेछ भनी त्यहाँ पुगेपछि थाहा लाग्यो। 1,35,000 वर्गमिटर क्षेत्रमा फैलिएको यो दरबारमा 3418वटा कोठाहरू छन्। हामी त्यहाँको प्लाजा इस्पाना पनि पुग्यौँ, जुन युरोपको र सम्भवतः संसारका सबैभन्दा आकर्षक स्क्वायर मानिन्छ। म्याड्रिडका सडक, गल्ली, स्क्वायर र पार्कहरू घुम्दै फिर्दै फोटोहरू खिच्दै बेलुकी 8 बजे हामी होटल फर्क्यौँ। कोठामा एकछिन विश्राम गरेपछि म र पवित्र पुनः घुम्न निस्क्यौँ। म्याड्रिडको रात्रि जीवनको सडक, चकमन्न चोक, रङ्गीन फोहरा, गल्ली, तरुनी तन्नेरीहरूको प्रेम लीलाहरू हेर्दै राति 10 बजे मात्र कोठा फर्क्यौँ। स्पेन यात्राको भोलिपल्ट राति 11 बजे राजधानी मेड्रिड छोडियो। रातभर गाउँ, वन, जङ्गल हुँदै रेल दौडिरह्यो। बिहानपख सानो चिटिक्क परेको स्पेनको इरुन सहर अनि समुद्रका दृश्यहरू देखियो। यो फ्रान्स र स्पेनको सिमाना रहेछ। जङ्गल हुँदै बाहिर निस्किएको मिरमिरेको छिरबिरे घाम र लमतन्न शान्त फैलिएको एटलान्टिक महासागरले मनमोहक वातावरण खडा गरेको थियो। त्यसमा पनि पहाडी घुमाउराहरूमा नागबेली हुँदै गुडिरहेको रेलको झ्यालबाट बाहिर देखिने दृश्य अनुपम थियो। राति रेलमा सजिलैसँग सुत्न पाएकोले जिउ चङ्गा थियो। हामी इरुन झऱ्यौँ अनि त्यो रेल छोडेर सिधै पेरिस जाने रेल चढ्यौँ। त्यस दिनभर रेलको झ्यालबाट फ्रान्सको खेतबारी, फाँट र गाउँहरू हेर्दै रेलसँगै दौडियो। 26 अगस्तको राति पेरिस पुगेपछि हामीले बर्लिन जाने रेल समात्यौँ। 27 र 28 अगस्तका दिनहरू बर्लिनमै बितायौँ। सबै बर्लिन पुग्ने बित्तिकै काम दाम सकिएर फर्कनको हतार हुन्छ। यसपालि भने बर्लिनमा धक फुकाएर बसियो। त्यहाँका पार्क, ऐतिहासिक स्थलहरू, नदी किनारहरू, सनबाथका दृश्यहरू हेरियो। वर्षको अधिकांश महिना सदुपयोग गरिरहेका भेटिन्थे। कोही वर्षभरिलाई ताप सङ्ग्रह गर्न शरीर सेकाइरहेका थिए, केही पौडिरहेका, कोही क्याफेहरूमा कफीको मजामा रमाइरहेको। यसो हेर्दा बाँच्ने कला यिनीहरूले पो जाने रहेछन् झैँ लाग्ने। बर्लिनमा हामीले सिक्का खसालेपछि देखिने गोप्य फिल्महरू हेरियो। डलर तिरेर लाइभ नेक डान्स हेर्न गइयो। जहाँसम्म मलाई सम्झना छ, त्यो नेक डान्स गर्ने महिला हाम्रै एसियाली मुलकी थिइन्। सङ्गीतको धुनसँगै नाच्दै क्रमशः लुगाहरू फुकाल्दै नाङ्गिँदै जानुलाई नेक डान्स भन्दो रहेछ। सोभियत दर्शनमा यस्ता कुराहरू नारी देहको व्यापार वा पुँजीवादी विकृति आदिको संज्ञाले परिभाषित हुन्छन् र त्यहाँ यी कुराहरू वर्जित थिए। तर मान्छेभित्रको मनको अर्को कुरा, जुन कुरो वर्जित हुन्छ त्यसमा बढी खुल्दुल जाग्छ। सोभियत र पश्चिमी खुला समाजको यहीँनिर भिन्नता थियो। जर्मनबाट मस्को फर्कन साह्रै सकस भयो। 28 अगस्तको राति 1 बजे बडो मुस्किलले मास्कोको रेल चढ्यो। यसपालिको यात्रामा बाटैमा अन the way भए नि इङ्ल्यान्डको भिसा बनाउने र बेल्जियम भएर लन्डन जाने प्लान थियो, तर उपयुक्त जानकारी अनि परिस्थितिले साथ दिएन। स्पेनबाट फर्केपछि पेरिसमा शनिबार पर्यो र बेल्जियममा आइतबार। बिदै बिदाले गर्दा अन the way visa बन्ने झिनो सम्भावना पनि देखा परेन। अर्को विकल्प अनुसार बर्लिनपछि म स्विजरल्यान्ड जान सक्थेँ। त्यसको लागि टिकट मस्को नै हानिएँ, तर सँगै जाने साथी फेला नपरेको कारण यो योजना साकार हुन पाएन। यस क्रममा 2 दिनसम्म रेलवे स्टेसन धाइयो। परिचित मुहार त कता हो कता, इन्डियन, श्रीलङ्कन, बङ्गाली र कालेहरू समेत फेला परेनन्। आफू सुरो नभएकोले एक्लै जान आँट गरिनँ। स्विजरल्यान्डको लागि किनेको टिकट खेर गयो।